उसले चाहिँ बेहोस भयो सोचेछ र मलाई त उता आत्तिएर मलाई बोलायो होइन। यो चाहिँ मलाई मात्रै हुन्छ कि हजुरहरूलाई पनि हुन्छ, मलाई चाहिँ जान्नु मन लागेको छ होइन। अनि इन्सिडेन्ट चाहिँ के भएको थियो भन्दाखेरि म चाहिँ ड्युटीबाट जाँदा आउँदा नै मेट्रो बस युज गर्छु नि त। अनि म चाहिँ आएर मेट्रो बसको झ्याल सिटमा बसेको थिएँ। अनि म चाहिँ यसरी हात राखेको थिएँ कि झ्यालको छेउमा राखेको थिएँ। अनि त्यहाँ चाहिँ सिसाबाट चाहिँ मेरो हातमा माकुराको बच्चा आएछ होइन, एकदमै सानो थियो त्यो माकुराको बच्चा चाहिँ। अनि त्यस पछाडि अनि मलाई चाहिँ कस्तो माया लागेर मैले चाहिँ त्यसलाई झ्यालमै राखिदिन खोजेँ कि अब भरे यता आयो भने चाहिँ मान्छेले किचेर मार्छन् भनेर। अनि भरे त मैले यसरी राख्न खोजेको, त्यो त मेरो हातमै टाँसेर भन्दा पनि त्यसको त्यो एउटा धागो जस्तो निस्किँदो रहेछ। अनि त्यो धागो चाहिँ झुन्ड्यो क्या, त्यो चाहिँ कति धेरैचोटि झुन्ड्यो र भुइँमा झऱ्यो होइन। अनि ला मेरो खुट्टाको छेउमै झऱ्यो। अनि त्यसपछि मलाई चाहिँ माया लाग्यो क्या, अब त्यसलाई मैले त्यत्तिकै झुकेर किचेर माऱ्यो भने त मलाई नराम्रो हुन्छ भनेर, नराम्रो फिल लाग्छ नि त मलाई। अनि त्यही भएर चाहिँ मैले चाहिँ घोप्टो परेर चाहिँ पुरै त्यसलाई चाहिँ खोजेँ होइन। अनि भेटेँ पनि होइन। अनि कति टिप्न खोजेँ, कति सफ्ट हुन्छ है माकुराको बच्चा चाहिँ, कति टिप्न खोजेँ, कति टिप्न खोजेँ, सक्दै सकिनँ। म त 2 मिनट 3 मिनट भइसक्यो, बस पनि कुदेको थिएन त्यतिखेर त। अनि त्यस पछाडि टाइम लाग्छ नि त त्यहाँ बस पर्खिँदाखेरि, म चाहिँ खोजेको खोजेकै थिएँ है। अनि त्यस पछाडि पक्रिन खोज्दै थिएँ, अनि मैले केही गरे नै सकिनँ क्या। अनि यसरी टिपौँ भन्दाखेरि पनि त्यो त मरिजान्छ नि त। अनि त्यही भएर के गरेर टिपौँ भन्दै थिएँ, भरे पछाडिको सिटमा बस्नेले चाहिँ उसले सोचेछ कि म धेरै लामो समयसम्म घोप्टेको देखेर चाहिँ उसले चाहिँ बेहोस भयो सोचेछ र मलाई त उता आत्तिएर मलाई बोलायो। अनि मैले यसो फर्केर अनि मैले अनि केही पनि भएको छैन भनेर मैले भनेँ होइन। अनि त्यस पछाडि अनि म चाहिँ अनि त्यसलाई कसरी टिपौँ भन्दै थिएँ। अनि मेरो ब्यागमा टिस्यु पेपर थियो, अनि टिस्यु पेपर निकालेर हल्का गरेर राखेँ। अनि त्यस पछाडि त्यो मेरो अगाडिको त्यो ब्याग राख्नेमा चाहिँ राखेको थिएँ क्या, मैले राखेँ। अनि त्यस पछाडि मसँगै बस्ने फिलिपिनाले चाहिँ त्यो ब्याग यसरी निकालेर हटाइदियो क्या। अब उसलाई पनि थाहा भयो क्या मैले चाहिँ त्यो माकुराको बच्चालाई चाहिँ सेभ गर्दैछु, सेभ गर्दैछु भनेर। अनि त्यस पछाडि अनि त्यो माकुराको बच्चालाई मैले त्यो, अनि बस पनि आयो, 10 मिनट लाग्छ है मेट्रो स्टेसनबाट बस घरसम्म आइपुग्नुलाई। अनि बस पनि आयो। अनि त्यसपछि मैले त्यो माकुराको बच्चालाई हेरिबसेको, त्यो यतापट्टि आयो भने मान्छेको हातमा परेर त्यो मर्छ भनेर, अनि त्यो साइड उतैपट्टि जाओस् भने त्यसलाई मैले बार बार टच गर्नु पनि मन लागेन होइन। अनि हेरि नै बसेँ, मेरो चाहिँ ध्यान त्यसमै गइरहेको थियो क्या त्यो बस आइन्जेलसम्म पनि। अनि त्यो त्यहीँ बसिरह्यो। अनि मलाई चाहिँ ढुक्क भयो कि त्यो चाहिँ अब निस्किँदैन, अब त्यो मर्दैन भनेर। अनि त्यसपछि अनि हेरिरहेको थिएँ, भरे म हिँड्ने बेला बस ठ्याक्कै रोक्यो, म हिँड्ने बेलामा त्यो माकुरा चलमल गरेर यताउता कता गयो। अनि त्यसपछि अनि त्यतिखेरसम्म म नर्मलै थिएँ। जति जति घरमा पस्दैछु, आउँदैछु, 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 मलाई त के ओभर थिङ्क नि, त्यो माकुराको बच्चा मऱ्यो होला, त्यसलाई मैले किन बाहिर निकालिनँ होला, त्यसलाई मैले बाहिर निकालिदिएको थिएँ भने एटलिस्ट त्यो बढ्थ्यो, बाँच्थ्यो, त्यो भित्रभित्रै अब त्यो कता जान्छ होला, अनि सिसातिर जान्छन् होला, फ्लोरतिर जान्छ, बसको भित्र सिटतिर बस्छन् होला, मान्छेले किचेरै मार्छन् होला भनेर मलाई त कस्तो टेन्सन परेको क्या, अब के भन्नु। अब त्यस्तो हुन्छ क्या। अब त्यतिखेर त सोच आउँदैन नि त के गर्ने भनेर। फेरि त्यो माकुराको बच्चा कति धेरै सानो हुन्छ, कति धेरै सेन्सिटिभ हुन्छ, अब कसरी पक्रिनु है। अन्त टिस्यु पेपरमा यसरी राखेको थिएँ नि, राख्दाखेरि पनि त्यो त यति छिटो भागिहाल्छ अनि हिँडिहाल्छ नि त। अनि त्यही भएर म त कस्तो त्यस्तो भइरहेको छ कि अझै पनि मेरो त ओभर थिङ्क गरिरहेको छु मैले, के भयो होला कसो भयो होला भनेर हो। तपाईँहरूलाई चाहिँ यस्तो हुन्छ कि हुँदैन, आफूले गरेको कामहरूमा पछि त्यो के भयो होला कसो भयो होला भनेर त्यो सोच आइरहन्छ कि रहँदैन? म त बसमा गएर फेरि खोजेर निकालेर बाहिर निकालिदिउँ जस्तै भइसक्यो, के गर्नु गर्नु भइसक्यो मलाई भन्नु। तपाईँहरूलाई यस्तो हुन्छ कि हुँदैन?